शनिबार ठिक 10 बजे जनकपुर धाम स्थित जानकी मन्दिर प्राङ्गणमा एक जोडी विदेशी मिथिलाको पहिरनमा विवाह गर्दै गरेको दृश्य हेर्न घुइँचो नै लागेको थियो। उक्त दृश्य निकै रोचक देखिन्थ्यो। मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डल, संस्कृति मन्त्री रानी शर्मा तिवारी, धनुषाका प्रहरी प्रमुख भुवनेश्वर तिवारी र जनकपुर धामका मेयर मनोज शाह पनि उक्त उत्सवमा सहभागी हुनुभएको थियो। दुई विदेशी जोडी अन्य कोही नभएर नेपालका लागि बेलायतका राजदूत दम्पति थिए। आफ्नो विवाहको 22औं वर्ष उत्सव मनाउन उहाँहरू यहाँ आउनु भएको थियो। यो कुरा उपस्थित कतिपयले त्यति बेला मात्रै थाहा पाए जब स्वयं राजदूत रब फेनले जुलिया फेनलाई देखाउँदै भन्नुभयो, म आज मेरो वैवाहिक वर्षगाँठ मनाउन यहाँ आएको छु। जनकपुर धाम र जानकी मन्दिरलाई सम्बोधन गर्दै उहाँले वैवाहिक गन्तव्य स्थलको रूपमा जनकपुर धामलाई अगाडि बढाउने बताउनु भएको छ।
Humbled, really. This was the most amazing experience, and to be able to celebrate our wedding anniversary in the city of Sita, and at this sort of destination wedding in Nepal and in South Asia, and in a city I'm coming to love myself. I think Janakpur is a wonderful place, and I'm very happy to have brought my wife.
मिथिलाको पाग, दोपट्टा र सारीमा सजिएका राजदूत दम्पतिलाई जानकी मन्दिरका छोटे महन्त र उनका सहयोगीले संस्कार अनुसार विधि विधान सम्झाउँदै थिए। राजदूत दम्पति एकले अर्कालाई वरमाला र सिन्दुर समेत लगाई मिठाई खुवाएर जानकी मन्दिर प्रवेश गर्नुभयो। विवाह महोत्सवमा सहभागी हुन आउनुभएका मधेस सरकारका शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीले पश्चिमा संस्कृतिले पनि अब मिथिलाको संस्कृतिलाई सम्मान गर्दै त्यसै अनुरूप विवाह उत्सव मनाउनु सुखद रहेको बताउनु भएको छ। उहाँले प्रदेश सरकारले समेत जनकपुर धामलाई वैवाहिक गन्तव्यको रूपमा स्थापित गर्न काम अगाडि बढाएको बताउनु भएको छ।
कि हाम्रो धर्म संस्कृति जुन छ, हाम्रो बिहा गर्ने जुन परम्परा, जुन विधि हिसाबले गरिन्छ, त्यो कहीँ न कहीँ उहाँहरू पनि प्रभावित हुनुभयो त्यसबाट र उहाँले आज यो आफै पनि यसमा आउन तयार हुनुभयो भन्ने मेरो बुझाइ हो। र यसको लागि मधेस सरकार पनि यसमा एकदमै लागि परेका छन् कि हाम्रो मधेसमा जुन अपनाउने विवाहको प्रक्रियाहरू छ, विधिहरू छन्, त्यो उत्कृष्ट छ।
जनकपुर धाममा भर्खर विवाह पञ्चमीमा राम सीताको विवाह सम्पन्न भएको स्मरण गर्दै मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डलले जनकपुरलाई हनिमुन सिटीको रूपमा विकास गर्नुपर्ने धारणा राख्नु भएको छ।
जसरी चाहिँ तपाईँको मक्का मदिनामा मान्छे गएपछि चाहिँ तपाईँको एउटा हज प्राप्त भएको चाहे मोक्ष प्राप्त भएको फिलिङ गर्छ, त्यस्तै चाहिँ तपाईँको यहाँनिर म्यारेज भइसके पछाडि कन्जुगल लाइफको लागि, वैवाहिक जीवनको लागि चाहिँ तपाईँको स्वर्णिम दिनको रूपमा सुरुवात होस् भन्ने चाहिँ सन्देश दिनलाई पनि चाहिँ तपाईँको यो एउटा एकदमै सुखद अवसर हो।
जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले बेलायती राजदूतको यो कार्यबाट भगवान राम सीताको विवाह स्थल जानकी मन्दिर र जनकपुर धाम विवाहको गन्तव्य स्थल बन्ने आशा व्यक्त गर्नुभएको छ।
जुन यहाँको संस्कृति हो त्यसलाई प्रदेश सरकार या सङ्घीय सरकारले एउटा हाम्रो प्रत्येक दिनको एउटा सो रूपमा र त्यसमा ओरिजिनलै बिहा हुने, यहाँ आएर वर्ल्डको मान्छे बिहा गर्दा जनकपुर एउटा पर्यटन प्रवर्धनमा र हामीहरू आफ्नो धर्म र संस्कृतिलाई विश्वमा हामी चाहिँ आस्थापित गर्न एउटा ठुलो माध्यम रहेछ यहाँको संस्कृति।
वर्षगाँठ सम्पन्न भएपछि राजदूत फेनले पुरानो सभ्यताको केन्द्र र प्राचीन वैवाहिक परम्परा समेत रहेको सहरमा वर्षगाँठ मनाउन पाउँदा खुसी व्यक्त गर्नुभएको छ।
We are a picture of happiness. Come here and get a piece of it. There is so much to do and see in Nepal, but Janakpur is a fantastic place to start. I commend it to anyone with a heart. Come to Janakpur and fall in love.
उक्त विवाह उत्सवमा जनकपुरका पूर्व मेयर बजरङ शाह, बेलायती दूतावासका कर्मचारी लगायत स्थानीय सञ्चारकर्मी र बुद्धिजीवी समेतको बाक्लो उपस्थिति रहेको थियो। AP1 HD टेलिभिजनका लागि धनुषाबाट घनश्याम मिश्रको रिपोर्ट।